जनताले भोट दिए परिवर्तनका लागि, सरकार बनेपछि आशा पलायो, अब त केही हुन्छ कि भनेर। तर आज दृश्य के छ? भान्सामा ग्यास छैन, किसानको खेतमा मल छैन, नागरिकको हातमा राहदानी छैन, सडकमा आन्दोलन छ, संसदमा प्रश्नको वर्षा छ, आफ्नै सांसद असन्तुष्ट छन्, पार्टीभित्र शक्ति सङ्घर्षको चर्चा छ, अनि सरकारका गृहमन्त्री जनताको प्रश्नको जवाफ दिनुको सट्टा भन्दैछन् भोट फिर्ता लैजाऊ। जनताले भोट फिर्ता मागेका हुन् कि भोटको बदला काम मागेका हुन्? चुनावका बेला जनतालाई भनिएको थियो पुराना दिन गए, अब नयाँ राजनीति आउँछ, बालेनले देश बनाउँछ।
मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
चुनावअघि बालेनको नामसँग जोडिएको सबैभन्दा ठूलो कुरा थियो परिवर्तन। पुराना राजनीतिक दलसँग दिक्क भएका जनताले नयाँलाई रोजे। उनीहरूलाई भाषण चाहिएको थिएन, काम चाहिएको थियो। आश्वासन चाहिएको थिएन, नतिजा चाहिएको थियो। बहाना चाहिएको थिएन, समाधान चाहिएको थियो। त्यही आशामा रासोपाले झन्डै 2/3 जनादेश पायो र बालेन शाहको नेतृत्वमा सरकार बन्यो। तर केही समयमै प्रश्न उठ्न थाले, परिवर्तन कहाँ छ? सरकार फेरियो, अनुहार फेरिए, तर जनताको दुःख फेरियो त?
मेरो बच्चालाई त बोकेर हिँड्छस्, मेरो बच्चा रोडमा सुत्दा तेरो मन खाँदैन बालेन।
आज सडकमा एउटै समूह छैन। सुकुम्बासी छन्, मिटर ब्याज पीडित छन्, करार कर्मचारी छन्, विद्यार्थी छन्, सञ्चारकर्मी छन् अनि स्वास्थ्यकर्मी पनि छन्। यी सबैका माग फरक छन्, तर गुनासो एउटै छ, सरकारले सुनेन।
पञ्चायतकालमा पनि यति साह्रो बर्बर दमन भएको थिएन, गरिबहरूमाथि यो बर्बर दमन भएको छ। 70 लाख सुकुम्बासीहरूले अब सहनेवाला छैनन्। यसकै विरुद्धमा आजको यो हामीले भर्त्सना स्वरूप विरोध गर्नको लागि सुकुम्बासी अभियन्ता सङ्घ सङ्गठनहरू, जेनजी मुभमेन्टका भाइ बहिनीहरू आज यो माइतीघर मण्डलामा हामी आएका छौँ।
यो सामान्य दृश्य होइन, यो जनताको मनमा बढिरहेको असन्तुष्टिको संकेत हो। तर आन्दोलन किन भयो भनेर बुझ्ने कोसिस समेत गर्दैन। आन्दोलन कसले गरायो, कसले उक्सायो, कुन दलको हात छ भन्नेतिर बढी ध्यान गएको देखिन्छ। तर एउटा कुरा बुझ्नुपर्छ, आन्दोलन भनेको सधैँ सरकार ढाल्ने षड्यन्त्र हुँदैन। सरकारले नसुनेपछि जनताले सडकबाट ढोका ढकढक्याउने आवाज हो। तर यही बेला गृहमन्त्री सुदन गुरुङको अभिव्यक्ति आउँछ, भोट फिर्ता लैजाऊ।
4 महिनामा तपाईँले कायापलट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जानु।
यता संसदमा पनि असन्तुष्टि उस्तै छ। विपक्षीले सरकारको आलोचना गर्नु स्वाभाविक हो, तर यहाँ विपक्षीले मात्र होइन, सत्ता पक्षकै सांसदहरूले सरकारसँग कडा प्रश्न गरिरहेका छन्।
प्रधानमन्त्रीज्यू सीमा रक्षा गर्न नसक्ने, गृहमन्त्रीले सुरक्षा दिन नसक्ने, शान्ति सुव्यवस्था दिन नसक्ने, आपूर्ति मन्त्रीले ग्यास मल दिन नसक्ने, श्रम रोजगार मन्त्रीले रोजगारी दिन नसक्ने, अर्थमन्त्रीज्यूले बजार दिन नसक्ने, राहत दिन नसक्ने, महँगी नियन्त्रण गर्न नसक्ने, सहकारी पीडितले पैसा फिर्ता नपाउने, न्यायालय छ न्याय नपाउने, अस्पताल छ उपचार नपाउने। अनि हामीले गरिरहेको कुरा के होला? What are we doing? के गर्दैछौँ हामीले?
मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा, जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई?
मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो।
अझ अर्को चुनौती छ, सरकार बाहिरको होइन, सरकार भित्रकै। रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीचको दूरी र शक्ति सन्तुलनलाई लिएर अहिले राजनीतिक वृत्तमा प्रश्न उठिरहेका छन्। चुनाव ताका अब बालेनले देश बनाउँछन् भन्ने रविले अहिले बालेनबाट देश बन्दैन भन्ने सन्देश दिन थालेका छन्।
सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यसकारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा।
त्यति मात्र होइन, क्याबिनेटभित्रै मतभेद छ। त्यसको उदाहरण हो प्रधानमन्त्री बालेन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच देखिएको मतभेद, बजेटका विषयमा असहमति, करनीतिमा विवाद। यी सबै घटनाले एउटै कुरा प्रश्न पार्छ, सरकारभित्र सबै कुरा ठिकठाक छैन। कूटनीतिक नियुक्तिको अवस्था पनि उस्तै छ, महत्त्वपूर्ण नियोग खाली छन्। नयाँ राजदूत नियुक्तिका लागि सिफारिस भएका नाम निर्णयको प्रतीक्षामा छन्, तर सरकारले नयाँ निर्णय गर्नुभन्दा कतिपय पुराना राजदूतको म्याद थपेर काम चलाउने बाटो रोजेको छ। प्रश्न फेरि उही निर्णय गर्न सरकारलाई केले रोकिरहेको छ? यदि समस्या बाहिर छैन भने भित्र कहाँ छ? अब त प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर सांसदका प्रश्नको जवाब दिन सभामुखले रुलिङ नै गरिसकेका छन्। अर्थात् अब प्रश्नबाट भाग्ने ठाउँ छैन, प्रधानमन्त्री संसदमा जानुपर्नेछ।
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
नेपाली संसदीय इतिहासमै सम्भवतः सभामुखले प्रधानमन्त्रीलाई जवाफ दिन निर्देशन दिएको यो पहिलो घटना हो। यसले प्रधानमन्त्री कति जवाबदेही छन् भन्ने कुरा पनि स्पष्ट पार्छ। अब प्रधानमन्त्री बालेनले संसदको सामना गर्नुपर्ने हुन्छ, जहाँ ग्यासको प्रश्न, मलको प्रश्न, राहदानीको प्रश्न, सेवा प्रवाहको प्रश्न अनि चुनावी बाचाका प्रश्नहरू गरिनेछन्। त्यो सँगै आफैले दिएको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको पनि उनले जवाफ दिनुपर्नेछ। बालेनका लागि यो कठिन परीक्षा हो, किनकि उनी पुरानो राजनीतिक व्यवस्थाबाट आएका परम्परागत नेता होइनन्। उनी परिवर्तनको आशा बोकेर आएका नेता हुन्। त्यसैले उनीप्रतिको अपेक्षा पनि बढी छ। बालेन सरकार बनेपछि जनताले सोचेका थिए अब केही फरक हुन्छ, सरकारी सेवा सहज हुन्छ, प्रशासन चुस्त हुन्छ, भ्रष्टाचार घट्छ, समस्या पर्दा सरकार नागरिकको पक्षमा उभिन्छ। तर जब नागरिकले ग्यास, मल र राहदानीकै लागि सरकारसँग प्रश्न गर्नुपर्छ, निराशा झन ठुलो हुन्छ। त्यसैले अहिले बालेन सरकारको समस्या केवल आन्दोलन होइन, समस्या केवल विपक्षी होइन, समस्या केवल संसदको प्रश्न पनि होइन, समस्या चौतर्फी छ। सडकमा जनता छन्, संसदमा विपक्षी छन्, सत्ता पक्षकै सांसद प्रश्न गरिरहेका छन्, पार्टीभित्र दबाव छ, सरकारभित्र समन्वयको सङ्कट छ र जनताको धैर्य त्यो पनि बिस्तारै सकिँदैछ। अब बालेनसँग दुईवटा बाटा छन्। पहिलो बाटो जनताको आवाज सुन्ने, गल्ती स्वीकार्ने, कार्यशैली सुधार्ने, मन्त्रीहरूबीच समन्वय गर्ने, पार्टी नेतृत्वसँग संवाद गर्ने र सबैभन्दा महत्त्वपूर्ण भनेको जनताको दैनिक जीवनमा परिणाम देखाउने। दोस्रो बाटो हरेक आन्दोलनलाई राजनीतिक षड्यन्त्र भन्ने, हरेक आलोचकलाई विरोधी भन्ने र हरेक समस्याको दोष अरूमाथि थोपर्ने। पहिलो बाटोले सरकारलाई बलियो बनाउँछ, दोस्रो बाटोले सरकारको ट्र्याप अझ साँघुरो बनाउँछ, किनकि आन्दोलन दबाएर असन्तुष्टि दबिँदैन, प्रश्न पन्छ्याएर प्रश्न सकिँदैन, भाषण गरेर ग्यास आउँदैन, आश्वासन दिएर किसानको खेतमा मल पुग्दैन र राजनीतिक तर्क गरेर नागरिकको राहदानी बन्दैन। अब बालेन सरकारले एउटा कुरा बुझ्नै पर्छ, जनता रिसाएका छन् भने त्यसको कारण खोज्नुपर्छ। जनता रिसाएकोमा जनतामै दोषी खोज्न थाल्नु हुँदैन, किनकि चुनावमा जनताले सरकारलाई 5 वर्षको सत्ता मात्र दिएका होइनन्, उनीहरूले आशा दिएका हुन्। त्यो आशा जोगाउने जिम्मेवारी सरकारकै हो। त्यसैले अब प्रश्न बालेनलाई कसले घेर्यो भन्ने होइन, प्रश्न यो हो, बालेन आफैले आफ्नो वरिपरि कति घेरा बनाए? अब बहाना चल्दैन, अब दोष अरूमाथि थोपरेर पुग्दैन। जनताले परिणाम खोजिरहेका छन्। जसरी भए पनि बालेन सरकारले परिणाम दिनै पर्छ।